नमस्ते सेवारो, फेरि पनि मेरो युट्युब च्यानल हजुरलाई welcome अनि न्यानो अभिवादन। सबैलाई मेरो गोर्खे सल्युट भन्दै यो भ्लग चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि, अरूको भ्लग चाहिँ सबै सिमिलर हुन्छ नि त, बिहानदेखि के गर्यो कस्तो गर्यो है, के काम गरिदियो त्यो सबै इन गर्छ, तर त्यस्तो चाहिँ मेरो भ्लग हुँदैन, किनकि मेरो चाहिँ ऱ्यान्डम भ्लग हो। आजको पनि हुन्छ, आजभन्दा 10 दिन पछाडिको पनि हुन्छ, 2 महिना पछाडिको पनि हुन्छ, अनि 7-8 महिनाको जुन चाहिँ एक दुईवटा रल पल त्यो पनि हुन्छ। यो चाहिँ मेरो के हो, सोर पटाङ्गे भ्लग छ। तपाईँहरूले हेरेर कस्तो लाग्छ के लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला, साथ सपोर्ट पनि दिनुहोला। जो जसले सब्सक्राइब गरिदिएको छैन सब्सक्राइब पनि गरिदिनु होला। मेरो
ल आज यहाँ चाहिँ यो बाँसपुटेको सार्वजनिक खेल मैदानको साइडमा चाहिँ विश्वकर्मा पूजा पनि आयोजित गरेको थिएछ। त्यसले गर्दाखेरि है दर्शन पनि गर्नु पाइयो। यतानिर ल भाइहरू ब्याटन हुँदो रहेछ अहिले है, सुम्बुक भर्सेस दरमदेनको बिचमा चाहिँ फुटबलहरू पनि हुँदो रहेछ हो। यही हो बाँसपुटेको सार्वजनिक खेल मैदान चाहिँ यही हो। डिसिसन।
यो म्याच चाहिँ नि सुम्बुक भेटरन एफसी र दरमदेन भेटरन एफसी थियो, तर यसमा जित चाहिँ नि सुम्बुकको रहेको छ पेनल्टी। सुम्बुकले चाहिँ पेनल्टीमा जितेर चाहिँ अग्ला स्थान हासिल गर्न सक्षम भएको छ सुम्बुक एफसी, र हार्ने टिम चाहिँ रहेको छ दरमदेन है, दरमदेन भेटरन एफसी।
ल म्याच स्टार्ट भयो है। इस्कुस फलेको क्या आज चाहिँ फुटबल टुर्नामेन्ट हेर्नु चाहिँ म चाहिँ बाँसपुटीमा आएको थिएँ है। मेरो सालहरू पनि आएको छ नि त, दुईजना सालहरू पनि आएको छ, अन्त तिनीहरूलाई बोर हुन्छ भनेर चाहिँ फुटबल हेराउँदै म चाहिँ यसो यहाँ मुनि हेरेको त इस्कुस के, आम्मामामामा इस्कुस फलेको हेरिहाल्नुहोस्। देख्नुभयो नि त इस्कुसको लहर परैसम्म बब्बालै छ है इस्कुसहरू। ल
सेयर भन्दो रहेछ पहिला चाहिँ वेट गर्ने हो, 5 केजीको पहिला चाहिँ यस्तोमा वेट गर्थ्यो अरे हो। आम्मामा यो ढकै हो पहिलाको, अहिले चाहिँ यस्तो छ हेर्नुहोस् कति भ्यालुएबल क्या यो चिजहरू के।
देख्नुभयो दुइटै टिम आइसकेको छ है। वेदरले चाहिँ साथ दिइरहेछ, अब कहिले कस्तो उयो हुने हो, म्याच हेर्दै जाउँ।
पानी पर्खेको बरु हौसी पानीमा खेलाउनु नि।
हाम्रो यहाँ शीतलको मालिक गजेन्द्र दा पनि म्याच हेर्नु आउँदो रहेछ हो। यस गजेन्द्र दा पनि आउँदो रहेछ हो। आज चाहिँ म्याच हेर्नु आएछ है हाम्रो गजेन्द्र दा। ल प्लेयर्सहरू है फालिङ भइसक्यो ग्राउन्डको मध्य भागतिर है।
र आजको यस खेलको प्रमुख रेफ्री हुनुहुन्छ देवाशीष छेत्री।
ल त क्वार्टर फाइनल स्टार्ट हुन गइरहेको छन्।
र अब हामी नेसनल एन्थम गर्न गइरहेको छौँ, कृपया सबैजना केही क्षणको निम्ति उठिदिने हामी आग्रह गर्दछौँ।
हुन गइरहेछ अम्पायरद्वारा, बल चलिसकेको छ, फर्स्ट एटेम्प गरिसकेको छ। रुम्बुकले फर्स्ट एटेम्प गरिसकेको छ है।
लामो सँगसँगै बल आजको खेल सुरु भइसकेको छ।
पानी पनि स्टार्ट भइसक्यो।
रातो रङको जर्सीमा सिक्किम खेलाडीहरू छन् भने कालो अनि पहेँलो रङको जर्सीमा सुम्बुकका खेलाडीहरू, एनजेके सुम्बुक सिक्किमका खेलाडीहरू। दुवै दल आज सिक्किमको दलहरू रहेको छन् र आजको खेलमा जुन दल विजय हुन्छ त्यस दलले सेमिफाइनल खेलमा हन्टर सेभेन नेपाल इलामसँग भिडन्त गर्नुपर्नेछ।
पर्ने नि है, अलिकति पुरा घाम बबाल भइरहेछ आज।
र हाम्रो जति पनि भोलिन्टियर दाजुभाइहरू छन् कृपया बल याद गरिदिनु होला।
यो म्याच चाहिँ रुम्बुक र सिङताम हो, तर यसमा चाहिँ नि रुम्बुकले जित्यो जस्तो लाग्दैछ मलाई। रुम्बुकले नै होला। देख्नुभयो नि, म त जतासुकैको भ्लग पो छ त, कहिले आधाको म्याच कहिले के के को म्याच, तर भए पनि तपाईँहरूलाई हेर्नु चाहिँ मजा आउँछ, बोर चाहिँ हुँदैन। सबै मल्टी जेनरल भन्छ नि क्या, जनरल सब्जेक्ट हो यो चाहिँ। एउटा पर्मानेन्ट हुन्छ नि क्या, कोहीले चाहिँ प्योर साइन्स लिएर, कोहीले इङ्ग्लिस अनर्स लिएर, कोही पोलिटिकल साइन्स होइन। यो चाहिँ एकदमै जनरल युट्युब च्यानल हो। तपाईँलाई के कस्तो लाग्छ हेरेर फेरि पनि प्रतिक्रिया दिनु है, माया पनि गरिदिनु ल। यो बिचमा चाहिँ यो म्याच चलिरहेको चाहिँ नि रुम्बुक र सिङताम हो। म पनि कन्फ्युज हुनु चाहिँ कसले चाहिँ जितेको छ हो, त्यो चाहिँ सुझेर बुझेर हेरिदिनुहोस् है कसले जितेको छ चाहिँ यहाँभित्र हो। म्याच हाल्दै चाहिँ हाल्दैछु तपाईँहरूको मनोरञ्जनको लागि। यो चाहिँ हाम्रो रिम्बिक भूतपूर्व एसोसिएसनको 18 तारिक हाम्रो सिडिएस आउँछ भन्दै थियो है माथिनिर, तर आएन रहेछ। तर प्रोग्राम पनि हालिदिएको छु तपाईँहरूलाई, त्यो अलिकति यो पनि मनोरञ्जन दिलाउने कोसिस गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो पनि अलिकति ठ्याक्कै हालिदिइरहेको छु है, यो पनि हेर्नुहोस् है तपाईँहरूलाई के कस्तो लाग्छ। हाम्रो यसरी हिँड्नुपर्छ एक्स आर्मी ग्रुप पनि। यो पनि हालिदिएको छु फेरि अन्डर 16को है, रिम्बिक खेल मैदानमै हो, कर्नर स्टोन र सुम्बुक एनडिएको बिचमा। र यसमा चाहिँ कर्नर स्टोन एकाडेमीले चाहिँ राम्रो भयङ्कर खेलेर जितेको छ। र तपाईँहरूलाई के कस्तो लाग्छ यो पनि हालिदिएको छु मैले है, सबै मिक्स गरेर भ्लग हालिदिएको छु, हेर्नु मजा आउँछ। सबै छैन नि त, स्टोरी नै अलग अलग छ कि मेरो भ्लगको चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु है। यसमा चाहिँ भयङ्कर दुइटै नानीहरूले चाहिँ एकदम पावरफुल गेम खेलेको छ, 3-2 भएको छ है। कर्नर स्टोनले 3 गोल हालेर अनि 2 चाहिँ सिम्बुक एनडिएको विद्यार्थीवर्गहरूले हालेर एकदमै राम्रो म्याच रहेको थियो त्यो दिनको म्याच। त्यो पनि हाल्दैछु, तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला।
पोख्त गरेर आजका अतिथिगणहरूलाई ग्राउन्डको मध्य भागमा गएर खेलाडी आजका प्याटर्न्स खेलाडीसँग परिचय साटासाट गरिदिने यहाँबाट हामी आयोजक समिति विनम्र निवेदन टक्राउँदछौँ।
यो म्याच चाहिँ फेरि हिजो 20 तारिकको रहेको थियो है। को भन्दाखेरि चाहिँ नि हाम्रो एक्स रिम्बिक भूतपूर्व र नाम्ला भेटरन एफसी है को बिचमा रहेको थियो। यसमा चाहिँ यो म्याच चाहिँ यति भयङ्कर राम्रो भएको थियो है।
यो चाहिँ अब हाम्रो गाउँको है प्लेयर्सहरू यता।
गोल चाहिँ नि 3-0 रहेको थियो है।
दिपक दा बेस्ट अफ लक, मैले खेल्नै सकिनँ आज है।
हाम्रो एक्स आर्मी रिम्बिक पूर्व सैनिकले चाहिँ नि 3 गोल हाल्नमा सक्षम भएको थियो भने चाहिँ हाम्रो नाम्ला भेटरन फुटबल क्लबले चाहिँ 0 गोल गर्न सकेका थिएन र एकदमै राम्रो म्याच भएको थियो है।
यो चाहिँ हाम्रो एक्स आर्मी रिम्बिक। ल ल बेस्ट अफ लक, राम्रो साथै खेल्नु होला, प्रदर्शन राम्रो गर्नु होला, सेफ्टी राख्नु होला आफ्नो है सबैजनाले।
हाम्रो यो एक्स आर्मी भूतपूर्वको टिमहरू चाहिँ एकदमै राम्रो खेलेर दुइटै म्याच सामान्य राम्रो भयो, रमाइलो भयो है।
तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, के लाग्छ, यो पनि फुटबल म्याच हेर्नुहोस् है। ज्यादा त हालेको छुइनँ, अलिअलि स्टार्टिङको मात्रै हालेको छु। ऱ्यान्डम भ्लग भनिसकेको छु अघि नै मैले तपाईँहरूलाई है, मिक्स भ्लग छ। तपाईँहरूले साथ सपोर्ट चाहिँ माया चाहिँ गरिदिनु होला भन्दै आशा राखेको छु है।
नमस्ते सेवारो, यो भ्लगबाट चाहिँ बिदा लिएँ, मेरो सोरपटाङ्गे भ्लगबाट चाहिँ बिदा लिएँ। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया, माया अनि साथ सपोर्ट दिनु होला र भन्दै यो भ्लगबाट चाहिँ बिदा लिएँ। Bye bye, see you next another new vlog, bye.